नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 र 4 मा गरी दुईजनामा कोरोना संक्रमण, संक्रमित व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङबाट गरिएको स्वाब संकलनमा कोरोना पुष्टि। म्याग्देको ज्यान्ट्याङमा डाँडैभरि सिवलीगान समुदायका व्यक्तिहरूमा आयआर्जन वृद्धि गरी आत्मनिर्भर गराउने उद्देश्यले बिरुवा रोपियो। रेड्क्रस दुम्सीकोटले सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियान गर्ने र काठमाडौंमा बसोबास गर्ने तनहुँका प्राध्यापकको लोकतन्त्र बहस सम्पन्न। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिकाका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार व्यास नगरपालिका वडा नम्बर 1 र 4 का दुईजनामा कोरोना संक्रमण पुष्टि भएको हो। व्यास नगरपालिका वडा नम्बर 1 का 9 वर्षीय बालक र व्यास नगरपालिका वडा नम्बर 4 का 29 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको व्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 2 मा डाँडैभरि सिब्लिगान लगाइएको छ। ज्यान्ट्याङ सामुदायिक वन उपभोक्ता समूहको हाताभित्र सिब्लिगानको बिरुवा रोपिएको हो। म्याग्दे गाउँपालिका लायन्स क्लब अफ तनहुँ र सामुदायिक वनको सक्रियतामा डाँडैभरि सिब्लिगानको बिरुवा रोपिएको हो। बहुमूल्य जडीबुटीको रूपमा लिइने सिब्लिगानको बिरुवा डाँडैभरि रोपिएको हो। ज्यान्टाङ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष ईश्वर राणाभाट छेत्रीले सो वडाको 3.5 हेक्टर क्षेत्रफलमा सिब्लिगानका बिरुवा रोपण गरिएको बताउनुभयो। 4600 वटा सिब्लिगानका बिरुवा रोपिएको जानकारी उहाँले दिनुभयो।
यहाँ जो छ सब डिभिजन, डिभिजन कार्यालय अनि तनहुँ लायन्स क्लब, म्याग्दे गाउँपालिका, वडा नम्बर 2 पालिका र ज्यान्ट्याङ पन्ध्र सामुदायिक वनको समूहमा हामीले यहाँ 4600 सिप्लिगानको बिरुवा अन्य गरेर 5600 बिरुवा 3.5 हेक्टरमा गए साल लगाइएको हो। अहिले अब यसलाई पानी मलको जो छ आवश्यकता पर्ने रहेछ र अब लगाइयो, सानसानै छन्। अब डिभिजन कार्यालय अनि सब डिभिजन कार्यालय, गाउँपालिका, वार्डपालिका सबैले नजर राख्नु भएको छ। उहाँहरूले हामी अब सहयोग गर्छौँ, तपाईँलाई पानीको व्यवस्था नि गरिदिन्छु, हामी मोटर हालिदिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। र खास गरेर माघ, फागुन, चैत यो 3 महिना यो सिप्लिगानलाई पानीको आवश्यकता पर्नेछ, त्यो हामीले पूर्ति गर्न सकिएन र अब आउँदो सालभरि हामी त्यो पुरी गरेर यिनलाई राम्रो राम्रो बनाउने भन्ने हाम्रो उद्देश्य छ।
सब डिभिजन कार्यालय गुणादीले उपलब्ध गराएको केही बिरुवा र केही अन्यत्रबाट ल्याइएको बिरुवा रोपण गरिएको हो। नमुना एवं हरियाली वन बनाउने उद्देश्यले सो डाँडामा सिब्लीगानका साथै महत्त्वपूर्ण प्रजातिका बिरुवाहरू रोपण गरिएको उपभोक्ता समूहका सहसचिव चिरञ्जीवी राणाभाटले बताउनुभयो।
सिप्लिगान डाँडा हामीले गरियो, नाङ्गे डाँडा भन्ने पहिला थियो, अहिले हामीले सिप्लिगान डाँडा बनाइयो। अनि त्यसमा म चाहिँ सहसचिव हो, त्यसको मेरो नाम चिरञ्जीवी राणाभाट, अनि अध्यक्ष ईश्वरबहादुर राणाभाट र लगायत सचिव प्रकाश राणाभाट। हामीले वन कार्यालयबाट नि ल्याइयो हल्का पैसा है, त्यसपछि वार्डबाट नि आयो, अनुदान पनि आयो। अनि त्यसले गर्दा अहिलेसम्म यस्तो चलिरहेछ। अहिले मान्छे लगाएर दुईजना भाइहरूले काम गरिरहनु भएको छ। दुई रोपनीमा हो कि सर, सङ्ख्या त अब त्यहाँ उ नै छैन। अस्ति भर्खर आशा खनाल आएर नि हाम्रो अलिकति अनुदान दिनुभएको छ। आशा खनालज्यू उहाँले नि हामीलाई सहयोग गर्नुभएको छ, त्यही हो।
समुदायका व्यक्तिहरूमा आय आर्जन वृद्धि गरी आत्मनिर्भर गराउने उद्देश्यले डाँडैभरि सिप्लिगान, खैर, कपुर, धुपी, चाप लगायतका बिरुवाहरू रोपिएको जानकारी उहाँले दिनुभयो। सब डिभिजन कार्यालय गोडादीका सहायक वन अधिकृत मनोज राणा भाटले म्याग्देको उक्त डाँडालाई नमुना वन बनाउने उद्देश्यले सिब्लीगान र विभिन्न प्रजातिका बिरुवा रोपण गरिएको बताउनुभयो। सिब्लीगान तरकारी र अचारको रूपमा नेपाली भान्साहरूमा लोकप्रिय मानिन्छ। सिब्लीगानले सुगर, प्रेसर, मुटुरोग, टाउको दुख्ने रोग निको पार्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। सो सामुदायिक वनमा आबद्ध 190 घरधुरीलाई आत्मनिर्भर गराउने उद्देश्य सहित डाँडेभरि सिप्लीगान लगायतका विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले म्याग्दे गाउँपालिका 2 को उक्त सामुदायिक वनलाई नमुना सामुदायिक वनको रूपमा अगाडि बढाउन लागि बताउनुभयो। मध्यरातमा खसी बोका चोर्ने 4 जना पक्राउ परेका छन्। तनहुँ प्रहरीले मध्यरातमा खसी बोका चोरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। बिहान 1 बजेतिर ब्यास 1 मुसेखोला स्थित 41 वर्षका कमल बहादुर लुङ्गेलीको खोरबाट बाख्रा र पाठा चोरेपछि उनीहरूलाई बुधबार स्थानीयले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक युवराज तिमल सेनाले बताउनुभयो। पक्राउ पर्नेमा रिसिङ गाउँपालिका वडा नम्बर 4 भिरकोट बगैँचा निवासी 19 वर्षका सुमन नेपाली, व्यास नगरपालिका वडा नम्बर 4 ट्याङ्की डाँडा निवासी 23 वर्षका भरत सुनार, व्यास नगरपालिका वडा नम्बर 5 सागे निवासी 19 वर्षका सुमन कुमाल र व्यास नगरपालिका वडा नम्बर 1 गल्बु बेसी निवासी 24 वर्षका रामचन्द्र पौडेल छन्। घरबाट चोरी भएको बाख्रा र पाठा खोज्ने क्रममा उनीहरूलाई स्थानीयले फेला पारेपछि पक्राउ गरी चोरी मुद्दामा बिहिबार म्याद लिएर अनुसन्धान थालिएको प्रहरीको भनाइ छ। तनहुँका विभिन्न स्थानबाट आएर काठमाडौँका विभिन्न कलेज र विश्वविद्यालयमा अध्यापन गर्ने नेपाल प्रजातान्त्रिक प्राध्यापक संघमा आस्था राख्ने प्राध्यापकहरूले नेपालको वर्तमान राजनीति र प्रजातन्त्रको अवस्थाका बारेमा भर्चुअल माध्यमबाट छलफल गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शंकर भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको संयोजन प्रजातान्त्रिक प्राध्यापक संघका केन्द्रीय अध्यक्ष सहप्राध्यापक जगत तिमल सेनाले गर्नुभएको थियो। कार्यक्रममा वक्ताहरूले नेपालको राजनीति र लोकतन्त्र सुदृढीकरणमा कांग्रेसको भूमिका, कांग्रेसको वैचारिक र सांगठनिक पक्ष र तनहुँमा भएका विभिन्न संगठनात्मक भावनाका बारेमा विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रजातान्त्रिक प्राध्यापक संघ नेपालका अध्यक्ष जगत तिमल सेनाले प्राध्यापक संघमा धेरै क्षेत्रका विज्ञ हुने हुनाले यस्तो विज्ञताको सदुपयोग मुलुक, लोकतन्त्र, विश्वविद्यालय र बौद्धिक विमर्शमा हुनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा नेसनल कलेजमा प्राध्यापनरत शिवप्रसाद तिवारीले नेपाली कांग्रेस लोकतन्त्र र यसको अन्तर्राष्ट्रिय आयाम, त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास विभागका उपप्राध्यापक पीताम्बर भण्डारीले कांग्रेसको आन्तरिक चुनौती र वैचारिक समस्या, नेपाल अर्थशास्त्र शिक्षक संघका नवीन खनालले कांग्रेसका सांगठनिक पक्ष र समस्या र ठाकुर प्रसाद सिगदेलले कांग्रेसको नेतृत्वको बारेमा आफ्ना विचार राख्नु भएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। नेपाली कांग्रेसको सूचना संचार तथा प्रचार विभागमा तनहुँका दुईजना मनोनित भएका छन्। व्यास नगरपालिका 11 तनहुँसुर घर भई हाल अवकाशको तयारीमा रहेका त्रिभुवन विश्वविद्यालयका जुलोजी प्राध्यापक गोवर्धन राणा र भानु नगरपालिका चोक चिसापानी निवासी पत्रकार गोविन्द परियारलाई मनोनयन गरिएको छ। परियार पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री रहँदा उनका प्रेस संयोजक थिए। राणा एक समयका तनहुँका प्रभावशाली विद्यार्थी नेता हुन्। हाल मनोनित सदस्यहरूमा प्रेस युनियनका अग्रज नेताहरूसहित 4 दर्जन छन्।
पछिल्लो समय पार्टी सभापति देउवाले गठन गरेका विभिन्न विभागहरूमा तनहुँका नेताहरूले पनि स्थान पाइरहेका छन्। यसलाई आगामी पार्टी महाधिवेशनमा आफूलाई बलियो रूपमा उतार्ने सभापति देउवाको रणनीतिका रूपमा पनि कतिपयले हेरेका छन्। व्यासनगरपालिका वडा नम्बर 10 स्थित नेपाल रेडक्रस दुम्सीकोट उपशाखाले भाद्र 19 गते नेपाल रेडक्रस स्थापना दिवसको अवसर पारेर सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियान 2077 शुभारम्भ गर्ने भएको छ। 2052 सालमा दुम्सीको सहयोग समिति र 2054 सालदेखि नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखा स्थापना भएको यस उपशाखाले हाल व्यासनगरपालिकामा नै विभिन्न निजी हस्पिटलले सञ्चालन गरेका एम्बुलेन्स भन्दा बाहेक समुदायले सञ्चालन गरेका कुनै पनि सामुदायिक एम्बुलेन्स सेवा नरहेको अवस्थालाई मध्यनजर गरी व्यासनगरपालिकाको सबै ओडा तथा छिमेकी पालिकाहरूमा समेत सेवा पुर्याउने लक्ष्य लिएर सो अभियान सञ्चालन गर्न लागेको उपशाखाका सभापति रामदत्त पौडेलले बताउनुभयो। उक्त अभियान सञ्चालन गर्न आवश्यक अन्तर्क्रिया कार्यक्रम समेत उपशाखाले सम्पन्न गरिसकेको छ। जस अन्तर्गत भाद्र 16 गते बैरनी क्षेत्रका आजीवन सदस्य एवं सामाजिक अगुवाहरूसँग, भाद्र 17 गते कुमलटारी, दुम्सी र खहरे क्षेत्र तथा भाद्र 18 गते सेवर तथा डीगाउँ क्षेत्रका रेडक्रस आजीवन सदस्य एवं सामुदायिक अग्रजहरूसँग छुट्टा छुट्टै रूपमा सामाजिक दूरी र स्वास्थ्य मापदण्ड कायम गरी टोलगत भेला सम्पन्न गरिसकेको उपशाखा सचिव एम प्रसाद सापकोटाले बताउनुभयो। सो सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियान अन्तर्गत अर्थ सङ्कलन अभियानको शुभारम्भ नेपाल रेडक्रस स्थापनाको 58 दिवसको अवसर पारेर यही भाद्र 19 गते दुम्सी चौरबाट गर्ने जनाइएको छ। उक्त अभियानलाई व्यवस्थित गर्न उपशाखाले सामुदायिक एम्बुलेन्स सञ्चालन अवधारणा पत्र एवं कार्यविधि समेत तयार गरिसकेको छ। अभियानलाई व्यवस्थित गर्न उपशाखाका सदस्य ईश्वर पौडेलको संयोजकत्वमा 15 सदस्यीय अर्थ सङ्कलन उपसमिति समेत गठन गरेको छ। उपशाखाका पूर्व सभापति समेत रहेका व्यास नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तुलसीराम सापकोटाले उपशाखाको यो पवित्र अभियानलाई आफ्नै अभियान ठानेर सम्पूर्ण वडा कार्य समितिले सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले सहयोग गर्ने समेत प्रतिबद्धता जाहेर गर्दै व्यास नगरपालिकासँग आवश्यक समन्वय गर्ने बताउनुभयो। दुवै मृगौला पीडित व्यास 4 का रामलाल श्रेष्ठको उपचारका लागि दबुङबेसी टोल विकास संस्थाले आर्थिक सहयोग गरेको छ। समितिका अध्यक्ष पदमलाल श्रेष्ठले मृगौला पीडित रामलाललाई 15,250 रुपैयाँ रकम हस्तान्तरण गर्दै सानो सानो सहयोग रकमले नै श्रेष्ठको उपचारमा थप सहयोग पुग्ने बताउनुभयो। रामलालको पुर्ख्यौली थलो साबिक जामुने 9 हाल म्याग्दे 1 मा रहेको दबुङबेसी टोल विकास संस्थाले बिहिबार श्रेष्ठको घरमा नै पुगेर सहयोग गरेको समितिका सचिव रामलाल श्रेष्ठले बताउनुभयो। सहयोगप्रति मृगौला पीडित श्रेष्ठले आभार प्रकट गर्नुभएको छ। उहाँले सबैको सहयोगले आफूमा बाँच्ने हौसला जागेको बताउनु भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 र 4 मा गरी दुईजनामा कोरोना संक्रमण, संक्रमित व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङबाट गरिएको स्वाब संकलनमा कोरोना पुष्टि। म्याग्देको ज्यान्ट्याङमा डाँडैभरि सिवलीगान समुदायका व्यक्तिहरूमा आयआर्जन वृद्धि गरी आत्मनिर्भर गराउने उद्देश्यले बिरुवा रोपियो। रेडक्रस दुम्सीकोटले सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियान गर्ने र काठमाडौंमा बसोबास गर्ने तनहुँका प्राध्यापकको लोकतन्त्र बहस सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।